फिफा विश्वकप 2026 को समूह चरणको रोमाञ्चक र उतारचढावपूर्ण खेलहरू समाप्त भएसँगै राउन्ड अफ 32 अर्थात् नकआउट चरणको पूर्ण तालिका सार्वजनिक भएको छ। इतिहासमै पहिलो पटक 48 टोली सहभागी यस विश्वकपमा प्रत्येक समूहका शीर्ष दुई र उत्कृष्ट तेस्रो स्थान हासिल गर्ने आठ टोलीहरू गरी कुल 32 टोली नकआउटमा भिड्नेछन्। यस चरणमा सबैभन्दा धेरै युरोपेली टिम 13वटा पुगेका छन्। यस्तै अफ्रिकाबाट नौ टिम यो चरणमा पुग्दा एसियाली मुलुक जापान र एसियाली कोटाबाटै खेल्ने अस्ट्रेलिया मात्र नकआउट चरणमा पुगेका छन्। उपाधि दावेदार राष्ट्र आआफ्नो प्रतिद्वन्द्वीसँग मैदान उत्रिन तयार भएसँगै नकआउट चरणका रोमाञ्चक भिडन्त तय भएका हुन्। तालिका अनुसार जुन 28 तारिक आइतबार लस एन्जलस स्टेडियममा दक्षिण अफ्रिका र क्यानाडा बीचको खेलबाट नकआउट चरणको सुरुवात हुनेछ। जुन 29 सोमबार दुई खेल हुनेछन्, जसमा ह्युस्टन स्टेडियममा ब्राजिलले जापानको सामना गर्नेछ भने बोस्टन स्टेडियममा जर्मनी र पाराग्वे बीच भिडन्त हुनेछ। यसैगरी जुन 30 मङ्गलबार तीन खेल तय भएका छन्। डलास स्टेडियममा आइभोरी कोस्टले नर्वेसँग खेल्दा न्युयोर्क न्युजर्सी स्टेडियममा फ्रान्स र स्विडेन आम्ने सामने हुनेछन्। सोही दिनको अन्तिम खेलमा नेदरल्यान्ड्सले एस्टाडियो मोन्टेरीमा मोरक्को चुनौती सामना गर्नेछ। यस्तै जुलाई 1 तारिक बुधबार एटलान्टा स्टेडियममा इङ्ल्यान्डले कङ्गो डिआरसँग, सिएटल स्टेडियममा बेल्जियमले सेनेगलसँग र मोरक्को सिटी स्टेडियममा मेक्सिकोले इक्वेडरसँग प्रतिस्पर्धा गर्नेछन्। जुलाई 2 बिहिबार साबिक विजेता स्पेनले लस एन्जलस स्टेडियममा अस्ट्रियाको सामना गर्दा संयुक्त राज्य अमेरिकाले सान फ्रान्सिस्को बे एरिया स्टेडियममा बोस्निया हर्जगोभिनासँग खेल्नेछ। यस्तै जुलाई 3 शुक्रबार टोरन्टो स्टेडियममा पोर्चुगल र क्रोएसिया बीच प्रतिस्पर्धा हुनेछ भने बीसी प्लेस भ्यान्कुभरमा स्विजरल्यान्ड र अल्जेरिया भिड्नेछन्। सोही दिन डलास स्टेडियममा अस्ट्रेलियाले इजिप्टको सामना गर्दा मियामी स्टेडियममा अर्जेन्टिना र केप भर्डे बीच प्रतिस्पर्धा हुनेछ। यस चरणको अन्तिम खेल जुलाई 4 शनिबार कान्सास सिटी स्टेडियममा कोलम्बिया र घाना बीच हुनेछ। अब नकआउट चरणमा प्रत्येक खेल निर्णायक हुनेछ। विजयी टोली प्री क्वार्टर फाइनलमा प्रवेश गर्नेछन् भने पराजित टोलीको विश्वकप यात्रा त्यही समाप्त हुनेछ। उपाधि दावेदार टोलीहरूबीच हुने रोमाञ्चक प्रतिस्पर्धासँगै केही नयाँ टोलीले इतिहास दोहोर्याउने वा नयाँ इतिहास रच्ने अपेक्षा गरिएको छ।